दर्शक नमस्कार, ग्लोबल टेलिभिजनको ग्लोबल टकमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टकको समय अब सुरु भयो। आज हामी नेपाली कंग्रेसको 14औं आसन्न महाधिवेशनमा केन्द्रित हुनेछौँ। यो 14औं आसन्न महाधिवेशन कसरी भइरहेको छ, प्रजातान्त्रिक पद्धतिबाट भइरहेको छ अथवा छैन र विभिन्न चरणमा जुन निर्वाचनको मिति तोकिन्छ फेरि पनि सर्छ। केन्द्रीय निर्वाचनकै कुरा गर्ने हो भने भदौमै तोकिसकेको थियो र भदौ 23 पछि कंग्रेस संवैधानिक रूपमा अवैधानिक हुन्छ भन्ने पनि भनिएको थियो। तर भदौ 18 गतेदेखि वडा तहको अधिवेशन सुरु गरेर हामीले वैधानिकता जोगायौँ भनेर नेपाली कंग्रेस अघि बढिरहेको छ र मङ्सिर 9 देखि 13 गतेभित्र यो केन्द्रीय जुन महाधिवेशन छ त्यो सम्पन्न गर्ने भनेर अघि बढिरहेको अवस्था छ। यिनै सेरोफेरोमा आज हामी कुरा गर्छौँ र उच्च अदालत पाटनले शिक्षक, कर्मचारी र प्राध्यापकहरूलाई चाहिँ यो महाधिवेशनमा राजनीति गर्नका लागि विशेष गरी सिधै भन्नुपर्दा सहभागी नगराउनु भनेर अन्तरिम आदेश पनि दिएको छ। यो सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कंग्रेस केन्द्रीय महाधिवेशन निर्वाचन समिति सदस्य अधिवक्ता सीताराम केसीज्यू। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कसरी भइरहेछ सर प्रजातान्त्रिक ठुलो दल नेपाली कंग्रेस छाती फुकाएर हिँड्छ, प्रजातान्त्रिक पद्धति अपनाएर निर्वाचन भइरहेको छ,
नेपाली कंग्रेसको 14औं महाधिवेशन प्रजातान्त्रिक पार्टी प्रजातान्त्रिक प्रक्रियाबाट भइरहेछ। यसले 5 वर्षमा, खास गरी विधानसम्मत हुँदा 4 वर्षमा अधिवेशन हुनुपर्ने हो। त्यसपछि 1 वर्ष नेपाली कङ्ग्रेसको विधानअनुसार 1 वर्ष थप गर्न सक्ने प्रावधान छ र पछि संवैधानिक, अघि तपाईँले भन्नुभयो संवैधानिक 6 महिनाको कुरो, संवैधानिक जटिलता भनौँ, संविधानले दिएको समय हो त्यो अन्तिम डेट।
अन्तिम डेडलाइन।
र अब अहिले हामीले त्यसैलाई समातेर नेपाली कङ्ग्रेसको अधिवेशन अगाडि बढिरहेछ र प्रजातान्त्रिक सिस्टमबाट कसरी भइरहेछ भन्नुपर्दा हामी कहाँ 77 जिल्ला र 165 क्षेत्र, 330 प्रदेश, 6743 वडा र 753 पालिका, यतिमा हाम्रो, मैले माथिबाट भने निवेदन गरेँ,
हजुर,
यतिमा हाम्रो अधिवेशन भइरहेछ। पटक पटक सरेको भन्नुभन्दा पनि क्रियाशीलको विवाद, अन्य पार्टीबाट समायोजन भएर आएका साथीहरूको दलै समायोजन भएको को केही विवाद र नवीकरणको कुरामा त्यही क्रियाशीलको फाइनल नभएको कारणले केही तिथि सर्यो। तर अब अहिले लगभग यो सबै अन्तिम अवस्थामा पुगिसकेका छ। हामीले 74 जिल्लाको क्रियाशील पाइसकेका छौँ।
3 जिल्लाको मात्र बाँकी छ।
3 जिल्लाको बाँकी छ, बारा, रौतहट र रसुवाको बाँकी छ।
हजुर
त्यो पनि छिटै पाउने सम्भावना छ, आज भोलि नै पाउन सक्ने सम्भावना छ।
हजुर, यो क्रियाशील विवादले निर्वाचन समितिलाई नै अप्ठ्यारो पारिदियो है।
हो, हामीले 18 गतेबाट हामीले कार्यतालिका प्रकाशित गरेका थियौँ। त्यतिखेर हामीले क्रियाशील पाएको भए, सबै जिल्लाको क्रियाशील पाएको भए
यहाँहरू रेगुलरली जे हुनुपर्ने हो त्यो मिति नसारिकन यहाँहरू सम्पन्न गर्न।
सम्भवतः हामी सम्पन्न गर्थ्यौँ। किनभने हामीले वकिल साथीहरू, शिक्षक साथीहरू, प्राध्यापक साथीहरूलाई जिल्ला जिल्लामा खटाएर हामीले निर्वाचन प्रक्रिया अघि बढिसकेका छौँ। जति हामीले क्रियाशील पाउँछौँ, क्रियाशील पाउन साथै हामीले आफ्नो प्रक्रिया अगाडि बढाइसकेका हुन्छौँ र बढाइराखेका छौँ।
हजुर
अब अहिले 13 जिल्लाको बाँकी छ। 64 जिल्लामा त हामीले निर्वाचन प्रक्रिया अगाडि बढाइसक्यौँ, 13 जिल्लाको बाँकी छ। 13 जिल्लामध्ये 3 जिल्लाको क्रियाशील आउनै बाँकी छ, 10 जिल्लाको हामीले क्रियाशील पाइसकेका छौँ।
हजुर हजुर
हामी यो 13 जिल्लाको चाहिँ एकैचोटि एउटै कार्यतालिकामा वडा हुँदै वडा हुँदै पालिका हुँदै प्रदेशमा जुन जुन 64 जिल्लामा जुन जुनमा वडा सिद्धियो, पालिका सिद्धियो, अब प्रदेशमा आएर सबै 77 जिल्ला एकै दिन प्रदेश गर्ने, प्रदेशको अधिवेशन गर्ने हाम्रो लक्ष्य छ।
हजुर, भनेपछि केन्द्रीय महाधिवेशनको कार्यतालिका अब परिवर्तन हुँदैन।
मलाई लाग्छ अब हामीले हिजो यसभन्दा पहिला कार्यतालिका प्रकाशित गर्दाखेरि वडाबाट पालिका हुँदा 5 दिनको राखे पनि 3 दिनमा सिद्ध्याउने हिसाबले राख्दाखेरि 3 दिन 3 दिन गर्दाखेरि वडाबाट पालिका हुँदै 3 दिन, पालिकाबाट प्रदेश हुँदै 3 दिन, प्रदेशबाट क्षेत्र हुँदै 3 दिन, क्षेत्रबाट जिल्ला हुँदै 3 दिन र गर्दाखेरि हामी दसैँ र तिहारको बिचमा सम्भवतः बाँकी भएको जिल्लामा सिद्ध्याउन सक्छौँ कार्यतालिका अनुसार गऱ्यो भने, पहिलेकै कार्यतालिका अनुसार गर्दाखेरि।
हजुर
अब रह्यो प्रदेशको र केन्द्रको। छठपछि प्रदेश गर्न सफल भयौँ भने तोकिएकै दिनमा केन्द्रको पनि अधिवेशन गर्न हामी सफल हुन्छौँ।
यहाँले केन्द्रीय निर्वाचन समितिमा बसेर सक्यौँ भने भन्नुको आशय के हो?
हामीले क्रियाशील पाउनु पर्यो, हामीले पहिला क्रियाशील पाउनु पर्यो।
सक्ने अवस्था छैन भन्न खोज्नु भयो।
3 जिल्लाको क्रियाशील हामीले भोलि पर्सि पायौँ भने हामी इमिडिएटली केन्द्रीय नेतृत्वसँग बसेर निर्वाचन समिति।
यदि if in केसको कुरामा यदि पाउन सक्नु भएन भने त्यसले केन्द्रीय निर्वाचन ठेल्ने सम्भावना छ कि छैन?
अहिलेसम्म कार्यतालिका चेन्ज भएकै कारण क्रियाशील नपाएको कारणले हो। क्रियाशील पायो भने निर्वाचन समितिले कार्यतालिका अनुसार आफ्नो प्रक्रिया अगाडि बढाउँछ।
क्रियाशील त नेपाली कङ्ग्रेसको आन्तरिक किचलो त नियोजित सुनियोजित केन्द्रीय निर्वाचन ठेल्नका लागि भदौमा पनि नगर्ने नियतका कारण भन्छन् नि।
अब त्यो मलाई यसकोमा के भने मेरो विचारमा के छ भने पहिला सुरुमा लिँदा हामीले 38 जिल्लाको क्रियाशील ल्याएको थियौँ, त्यसपछि 45 जिल्ला भयो, त्यसपछि 55 जिल्ला हुँदै पटक पटक गर्दा 64 जिल्लामा पुग्यो, अहिले 74 जिल्लाको पाइसक्यो।
हजुर,
अब यसमा नियोजित अथवा सुनियोजित जे भने पनि हामीले 74 जिल्लाको त हामीले पाइसक्यो। अब 3 जिल्लाको बाँकी छ। 3 जिल्लाको नि सानो सानो कुरा इस्यु अड्केको भनेर मैले हामीलाई इन्फर्मेसन आएको छ। भनेपछि अब बाहिर भन्दाखेरि होला क्रियाशील विवाद छ, त्यो कुरो सत्य हो, तर यसलाई नियोजित सुनियोजित भन्दा नि विवाद चाहिँ के भयो भने 9 लाख क्रियाशील छ, पहिला 4.5 लाख थियो, अहिले 9 लाख भयो। त्यो अरू पार्टीबाट आएको छ, अरू पार्टी सिङ्गो समायोजन पनि छ, पार्टीको एउटा केही पार्ट समायोजन पनि छ। यही विवादमा नेताहरूले मिलाउन नसकेको कारणले ढिलो भएको हुनसक्छ मलाई लाग्छ।
कस्तो डेमोक्रेटिक पार्टी त नेपाली कङ्ग्रेस।
होइन भने 74 जिल्लाको आइसकेपछि अब 3 जिल्लाको आउँदैन कि भन्ने सम्भावना छैन, आउँछ नै, तर कहिले आउँछ, जति सक्दो छिटो आइदिए हुन्थ्यो भने मेरो मान्यता छ।
त्यही त कहिले आउँछ यो केन्द्रीय निर्वाचन ठेल्ने गरी आउँछ कि केन्द्रीय निर्वाचन मङ्सिर 9 देखि 13 गतेभित्र हुने गरी आउँछ?
हामीले चाहिँ क्रियाशील नपाइकन हाम्रो प्रक्रिया अगाडि बढ्न सक्दैन।
यहाँहरूले क्रियाशील पाउनको लागि दलले छिनोफानो गरिदिनु पर्यो
पार्टीले निर्णय गरेर हामीले क्रियाशील दिनुपर्छ।
है।
निर्वाचनको त आफ्नै पेरिफेरी हुन्छ, आफ्नै।
तर अलिकति यहाँले पनि निहाल्न सक्नुहुन्छ नि, यो साँच्चै सुनियोजितै भएको हो कि निर्वाचन नगर्ने नियतका कारण भएको हो कि होइन? यो विवाद त त्यति ठुलो देखिँदैन, फेरि नेताहरू बस्ने बित्तिकै तुरुन्तै सुल्झाउन सकिने खालका, अघि पनि यहाँले भन्नुभयो सानो सानो कुराहरूलाई लिएर नेताहरू, शीर्ष नेताहरू, वरिष्ठ नेताहरू, वर्तमान सभापतिज्यूहरू किन यति किचलो गर्नुहुन्छ भने
हाम्रो पनि भनाइ त्यही हो, हामी निर्वाचन समितिमा बसेका साथीहरूको भनाइ पनि त्यही हो, छिटो टुङ्गाइदिनुहोस्, सानो सानो इस्यु छ भने सुनिन्छ, यसलाई लामो नराखिदिनुहोस्, हामी प्रक्रियामा अगाडि बढ्छौँ, हामीलाई प्रक्रियामा अगाडि बढाउन बाटो खोलिदिनुहोस्, हाम्रो भनाइ पनि त्यही हो।
अलिकति भित्र छिर्नुहोस् न, कि यहाँ त एउटा सचेत नागरिकको हिसाबले पनि हेर्न सक्नुहुन्छ, निर्वाचन समितिको सदस्य भन्दा पनि किन बखेडा गर्दा रहेछन् भनेर यहाँले अलिकति त निहाल्नु भयो होला नि। के आफू हाबी हुनको लागि हो, आफू नेतृत्वमा पुग्नको लागि यो अवस्था आइरहेको देख्नुहुन्छ कि हुन्न? यहाँ यति मात्र बुझ्न चाहन्छु म, यहाँ नजिकबाट निर्वाचन समितिमा भएको कारणले।
अब नेतृत्वमा बस्दाखेरि केही न केही कमी कमजोरी नहोला भन्न सकिन्न। अब फलान मेरो आफ्नो मान्छे छिर्दिए हुन्थ्यो, आफ्नो मान्छे भइदिए हुन्थ्यो, आफ्नो मान्छे राख्न पाए हुन्थ्यो भन्ने सबैलाई लाग्छ। राख्न खोज्दाखेरि अरू अरू त्यति जुझारु छन्, हट्ने मान्छे सजिलोसँग हट्दैन, जिन्दगीभर काङ्ग्रेसमा लागेका मान्छेहरू छन्। एउटा नवीकरण छुट्यो, उसले छोड्दै छोड्दैन। एउटा क्रियाशील जिल्लाबाट आएको थियो, उसले छोड्दै छोड्दैन, मेरो किन यसरी आएको क्रियाशील कसरी हट्यो, अन्य पार्टीबाट समायोजन भएर आएका छन्, उनीहरूले ए मेरो यस्तो हो किन हट्यो, हाम्रो यसरी सहमति भएको छ, यति हो विवाद, त्यहाँ कसरी हट्यो, किन राखिएन? मैले बुझेसम्म अब हट्न नपर्ने मान्छे हटेको छ, त्यो राख्नै पर्छ, नहट्नु पर्ने मान्छे हटेको भए त चुप लागेर बसिहाल्छ। यस्तै विवादमै अलिकति पार्टी अल्झिरहेको जस्तो लाग्छ मलाई।
त्यही त, यति सानो समस्या सुल्झाउन हाम्रो यति ठुलो डेमोक्रेटिक पार्टी, फेरि काङ्ग्रेसका नेताजीहरू के भन्नुहुन्छ भने यो देशलाई निकास दिने चाहिँ कङ्ग्रेसले हो, आफ्नो पार्टीलाई निकास दिनको लागि कति सकस कि उहाँहरूलाई
होइन, निकास दिने कङ्ग्रेस हो, सत्य हो त्यो। डेमोक्रेट पार्टी तपाईँ अधिवेशनलाई निहालेर हेर्नुहोस्, नजिकबाट हेरिदिनुहोस्, 9 लाख क्रियाशील, 9 लाखभन्दा बढी क्रियाशील छ। त्यो भोटिङ सिस्टम हेर्नुहोस्, वडा वाइज हुँदाखेरि त्यो 1,75,000मा झर्छ, त्यही अनुसारको पालिकामा आउँछ, त्यही अनुसारको प्रदेशमा आउँछ। प्रदेशको एउटा बाटो छ, प्रदेश समितिलाई फेरि अर्को साथीहरू पठाएर गर्छौँ, फेरि महाधिवेशन प्रतिनिधित्व, मतलब यति राम्रो भोटिङ सिस्टम र इलेक्सन सिस्टम साह्रै मोर डेमोक्रेट छ है। अब अलिअलि विवाद त्योभित्र नै हुँदो रहेछ भन्ने कुरो बुझ्नु पर्यो। देशलाई निकास दिने पार्टी त यही हो, अरूले दिन सक्दैन, डेमोक्रेट रूपमा अगाडि बढेको छ।
डेमोक्रेटिक रूपमै अगाडि बढेको छ।
यति राम्रो छ। तपाईँ वडामा 6743 वडामा तपाईँको 90% भन्दा बढीमा सहमति भयो, पालिकामा सहमति एउटा भइरहेछ, जिल्लामा सहमति भएको, जिल्ला सभापति निर्विरोध भयो, सहमति होइन। जति बाहिर यहाँ माथिल्लो लेभलमा यसो छ, यति झगडा छ, विवाद छ भनेर बाहिर आएको छ, ओडाले सहमतिबाट के देख्यो त? फाउन्डेसन त ओडा हो नि, काङ्ग्रेसको फाउन्डेसन भनेको ओडा हो, ओडामा त्यति ठुलो सहमति भयो।
केन्द्रमा मात्रै नेताहरू तछाड मछाड गर्दो रहेछन्, ओडा, जिल्ला, नगर, गाउँपालिका स्तरमा नेपाली कांग्रेस एक ढिक्का छ, त्यो देखियो।
अब त्यसै डेमोक्रेट पार्टी हो, हामी एक भएर लड्नुपर्छ, यसपालि चुनाव हामीले जित्नुपर्छ, स्थानीय होस्, सङ्घीय होस्, प्रदेश होस्, जित्नुपर्छ। माथि के छ थाहा छैन, हामी जसरी पनि एक भएर लड्नुपर्छ भन्ने चाहिँ त्यो सहमतिको 90% भन्दा ओडाको सहमतिले त्यही लक्षित गर्छ, त्यही सङ्केत दिएको।
त्यतातिर गुट उपगुट देखिन्छ कि देखिँदैन?
मलाई लाग्छ अब त्यहाँको गुट उपगुटको त म भन्न सक्दिनँ, मैले तपाईँलाई अघि नै भने 90% भन्दा बढी ओडामा सहमति भएपछि कुन गुटको आयो थाहा छैन, तर हामीले हेर्ने त निर्वाचन समितिले हेर्ने त सहमति हो, कति राम्रो सहमति भयो, त्यो फाउन्डेसन हो। 1,75,000 1,80,000 प्रतिनिधि आएछन्,
सहमतिमा आउनु राम्रो कि भोटिङ सिस्टमबाट चुनिएर आउनु राम्रो? यहाँ एउटा निर्वाचन समितिको हिसाबले
त्यसमा क्लियर छ त, सहमति हुन सक्यो साह्रै राम्रो, सहमति नभए इलेक्सन सिस्टम, सहमति नभए त इलेक्सन भइहाल्छ। अब इलेक्सन हुनु भने त डेमोक्रेटिक सिस्टम हुँदै हो, तर सहमति झन् महान हो,
निर्वाचनै गर्नु परेन।
निर्वाचनै गर्नु परेन। त्यसले के बुझ्छ भने जसरी काङ्ग्रेसभित्र यति ठुलो झगडा छ, यस्तो छ, विवाद छ भन्ने कुरो त त्यो ओडाको अधिवेशन 90% भन्दा बढी सहमतिमा आएकोबाट के देखायो भने काङ्ग्रेसको फाउन्डेसनले, क्रियाशीलको फाउन्डेसनले नेताहरू पनि मिल है, नेताहरू झगडा गर्न पाइँदैन भनेर छ।
काङ्ग्रेसको फाउन्डेसनले जे इन्डिकेट गरेको छ केन्द्रमा त्यो देखिँदैन, त्यसको ठ्याक्कै अपोजिट देखिन्छ क्या। नेपाली कङ्ग्रेसमा 3 जना सभापति छन् अहिले भन्छन्, अस्ति भर्खर मलाई 3 जना मन्त्री चाहियो, तिमी 4 जना मन्त्री ल्याऊ। यो अवस्थाको नेपाली कङ्ग्रेसको फाउन्डेसन चाहिँ त्यस्तो छ। फेरि यहाँले देख्नु भएको हेर्नुहोस् त
तर अर्को तौरबाट हेर्दाखेरि काङ्ग्रेसमा बेसरी झगडा हुन्छ फेरि तुरुन्तै मिल्छ भन्ने पनि सुनिन्छ नि त। झगडा बेसरी हुन्छ, त्यति झगडा अरू पार्टीमा हुने भए फुट उपगुट फुटिसक्थ्यो होला, तर मिल्छ, सजिलैसँग मिल्छ पनि भनिन्छ नि। त्यो तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु, त्यसको रिजल्ट त्यही हो।
सीताराम सर, अहिले सभापति शेरबहादुर देउवा हो, रामचन्द्र पौडेलज्यू पनि सभापति जस्तो तपाईँको मन्त्री अन्य पार्टी जस्तो पो गर्नुहुन्छ। प्रधानमन्त्रीज्यूले तपाईँको तर्फबाट मन्त्री दिनुहोस् हामीलाई, ल सिटौलाजी तपाईँको तर्फबाट पनि मन्त्री दिनुहोस्। यो दल त अब दल एउटै, तर यो कस्तो अवस्थाबाट हिँडिरहेछ नेपाली कांग्रेस, फाउन्डेसन चाहिँ फेरि एक ढिक्का छ भनेर यहाँले देख्नुभयो।
एक ढिक्का छ, एक ढिक्का छ फाउन्डेसन।
फेरि माथि चाहिँ फेरि ठ्याक्कै तिनवटा लेयरमा चाहिँ अघि बढिरहेको छ।
नेतृत्वमा बसेपछि सबै साथीहरूको चित्त बुझाउनु पर्ने भएको हुनाले त्यो कसैले यो चाहियो, एउटै घरमा पनि मलाई यो चाहियो यो चाहियो भनेर हामी जसरी हामी घरभित्रै भन्छौँ त्यही हिसाबले लिनुपर्छ, इजिली लिनुपर्छ।
त्यो घरभित्रको कुरा त घरभित्र मिलायो हुन्थ्यो नि, त्यो घरभित्र मिलाउने क्षमता छैन फेरि, होइन?
त्यो इजिली लिनुपर्छ, त्यसलाई इजिली लिनुपर्छ,
त्यो सामान्य हो र।
इजिली लिनुपर्छ। काङ्ग्रेसले पाउने यति कुरा पाइहाल्यो, त्योभित्र को को नेताहरूले यसो गरौँ भन्दा त्यसलाई इजी।
त्यही कारणले गर्दाखेरि हेर्नुहोस् त, कांग्रेस अवैधानिक तपाईँलाई लाग्छ भदौ 18 मा वडा अधिवेशन सुरु गर्दैमा भदौ 23 पछि चाहिँ कांग्रेस वैधानिक हुनुपर्छ हुन्छ भनेर एउटा अधिवक्ताको हिसाबले भयो? अब
हामी त त्यतिखेर हामी मेरो त भनाइ अथवा हामी निर्वाचन समितिको भनाइ पनि 4 वर्षैभित्रमा हुनुपर्थ्यो। नेपाली कङ्ग्रेसको विधानले 1 वर्ष थप गर्यो, 5 वर्ष त्यहीभित्रै हुनुपर्थ्यो। विभिन्न अब्सट्याकल आयो, विशेष कारणले भनौँ यो कोरोनाकै भनौँ समस्या भन्दा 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 यहाँ आइपुग्यो, यहाँसम्म आइपुग्न हुन्थेन। यति ठुलो पार्टी, डेमोक्रेट पार्टी, नेपालमा ऐतिहासिक पार्टी, यो पार्टीको अधिवेशनको बारेमा अरूले यतिसम्म क्वेसन राख्न सक्ने स्थितिमा पुग्नु हुन्थेन। अब पुग्यो। अब हाम्रो त भने ड्यु प्रोसेस सुन्नुहोस्,
यसमा कमजोरी अलिकति जाउँ न सर। यो कमजोरी चाहिँ खालि कोरोना महामारीलाई मात्रै जान्छ कि वर्तमान नेतृत्व र कार्य समितिलाई जान्छ?
मैले भने अघि नै
यहाँहरू निर्वाचन गराउन सक्षम हुनुहुन्थ्यो नि 4 वर्षभित्रमै।
हामीले त हामी समायोजनको लागि पनि हामीले यही निर्वाचन कमिटीले साबिकको 240 क्षेत्र ल्याएर 165 क्षेत्रमा समायोजन गर्दाखेरि हामीले समायोजन काम पनि यही कमिटीले गरे हो।
हामी गर्न नसक्ने भन्ने कुरो होइन। हामीले क्रियाशील पाएपछि हामी अगाडि बढ्न सक्छौँ, क्रियाशील नभएपछि त बढ्न सक्ने कुरो भएन।
त्यो त पार्टीकै कमजोरीको कुरा भयो।
अब निर्वाचन समिति भनेको क्रियाशील भोटर लिस्ट, हामीलाई भोटर लिस्ट पाएपछि हामी अगाडि बढ्ने हो।
त्यही त, यो कङ्ग्रेसले किन त्यो प्रक्रियामा 4 वर्षमा जान सकेन?
भोटर लिस्ट नपाएको कारणले हामी ढिलो भयो।
त्यो
त्योभन्दा पनि 4 वर्षभित्रमा गर्नुपर्ने अधिवेशन 5 वर्ष क्रस भएपछि, विधानले तोकेको 5 वर्ष क्रस भइसकेपछि गर्ने स्थिति पैदा भयो। अहिले 18 गतेभन्दा उता जुन प्रोसेस हुनु भदौ 18 देखि सुरु भइसकेपछि संवैधानिक बाध्यताको भनौँ, संवैधानिक इस्युभित्र छिर्ने भन्नाले त्यसलाई त्यसो भने पनि हुन्छ, तर हामी ड्यु प्रोसेसभित्र चाहिँ गयौँ है।
हजुर,
अधिवेशनको प्रक्रिया अगाडि बढ्यो, अधिवेशनको अगाडि प्रक्रिया अगाडि बढ्यो।
त्यसले वैधानिकता जोगाउँछ। त्यसले
जब ड्यु प्रोसेस सुन्नुहोस्, प्रक्रिया फाउन्डेसन सुरु भयो, हामी गरिरहेछौँ र तोकेकै समयमा हुन्छ भन्ने हामी आशावादी छौँ र वैधानिकता जोगाउँछ।
संविधानले त भदौ 23मै नयाँ कार्य समिति आइसक्नुपर्छ भन्छ होइन, अन्तिम डेडलाइन होइन त्यो। 4 वर्ष 1 वर्ष 6 महिना सबै समाप्त भइसकेपछि भदौ 24 गते त अर्को कार्य समिति आउनुपर्ने होइन।
संविधानले भनेको सङ्घीय र प्रदेशको पदाधिकारीको निर्वाचन भन्छ संविधानले भन्ने कुरो, सङ्घीय र प्रदेशको पदाधिकारीको निर्वाचन। अब हामी त्यो निर्वाचनको प्रक्रिया सुरु गऱ्यौँ 18देखि, वडा अधिवेशन गऱ्यौँ। वडा अधिवेशन भनेको त्यसको फाउन्डेसन हो, तिनै प्रतिनिधि आएर यिनले भोट हाल्ने हो, प्रदेशमा भोट हाल्ने प्रतिनिधि तिनै हुन्, महाधिवेशन केन्द्रमा भोट हाल्ने प्रतिनिधि तिनै हुन्। त्यस कारण त्यो ड्यु प्रोसेसभित्र हिँड्यो भनेर हामीले बुझ्नुपर्छ।
त्यसो भए त अब कङ्ग्रेसले अर्को 2 वर्ष ठेलिदियो भने के गर्नुहुन्छ त?
हामीले मङ्सिरको 9, 9 10 11 12
ड्यु प्रोसेसमा छ, हामीले भदौ 18देखि सुरु गरे हो, अर्को 2 वर्ष हामी कार्य, यो वर्तमान अवस्थामा कोरोना मापदण्ड छ अथवा विभिन्न छ, अब इलेक्सनमा जानुपर्छ भन्दै ठेल्दै गयो भने यो पनि वैधानिक हुन्छ होला।
मङ्सिरको 9 10 11 12 मा हुने भनेर त्यो लेखे भनिसकेपछि त्यसैले लिउँ न अहिलेसम्म, त्योभन्दा उता नजाउँ न।
अनि भदौमा पनि तोकेकै थियो कि सर, त्यही भएर मात्रै सोधे मैले यहाँलाई।
अब त्यसमा हुन्छ
एकचोटि तोकिसकेको गडबड भइसकेपछि फेरि शङ्का गर्ने ठाउँ छ। गगन थापा जतिको व्यक्तित्वले पनि यो मङ्सिरमा चाहिँ यी नेताहरू निर्वाचन नगर्नेमा छन्, महाधिवेशन केन्द्रीय महाधिवेशन नगर्नेमा छन् भनेर आशंका मिडियामै आएर व्यक्त गरिसक्नु भएको छ। अनि हामीले त सोध्न मिल्यो नि।
मिल्यो, तर अहिले पनि मलाई विश्वास के छ भने तपाईँलाई मैले अघि भने, यदि नेताहरूले हामीले क्रियाशील पायौँ भनेर क्रियाशील 3 जिल्लाको क्रियाशील दियो भने हामी कार्यतालिका छिट्टै प्रकाशित गर्छौँ। निर्वाचन समितिले केन्द्रीय नेतृत्वसँग बसेर जुन कार्यतालिका त्यही भित्रै कभर हुने हिसाबले आउँछ।
तर यहाँहरू निर्वाचन गर्दा विधान त अलिकति गडबडमा जानुभयो, विधानलाई चाहिँ नि कार्यान्वयन गर्नु भएन, शिक्षक कर्मचारीहरूलाई चाहिँ नि निर्वाचनमा सहभागी नगराउनु पर्ने गराउनु भयो भन्छन् नि, गराउनु भएछ नि यहाँहरूले। त्यो के यहाँहरूको कमजोरी रह्यो कि होइन यो विधान सिद्धान्त गोलीमार भनेर नेपाली कङ्ग्रेस अगाडि बढ्यो हो?
नेपाली कङ्ग्रेसको विधानमा नेपाल शिक्षक सङ्घ, प्राध्यापक सङ्घलाई शुभेच्छुक संस्था भनेको छ, शुभेच्छुक संस्था भनेको छ। शुभेच्छुक संस्थाको हिसाबले उहाँहरूले महाधिवेशन प्रतिनिधि पनि यतिजना उहाँहरूबाट महाधिवेशन प्रतिनिधि आउनुहुन्छ केन्द्रीय चुनावमा महाधिवेशनमा भोट हाल्नको लागि। विधानले शिक्षक प्राध्यापकलाई कहीँ रोकेका छैन, नेपाली कङ्ग्रेस विधानले रोकेका छैन
रोक्या छैन। अब उच्च अदालत पाटनले अहिले चाहिँ नि अन्तरिम आदेश भनेर
भन्दैछु त। अनि मलाई भनिदिनु। अब त्यसपछि विधानले के अरे शुभेच्छुक संस्था भनेर भनिसकेपछि र उहाँहरू आउन पाउने नपाउने हामीले हेर्ने कुरो होइन। र संविधानको कुरोमा शिक्षा ऐन र शिक्षा नियमावलीमा एउटा व्यवस्था के छ भने कुनै पनि शिक्षक पदाधिकारीमा बस्न नपाउने, केन्द्रीय तहको पद अथवा कुनै पनि पदमा बस्न नपाउने भनेर लेखिया रहेछ। त्यही हिसाबले भएको भए थाहा छैन।
शिक्षक तथा कर्मचारीहरूलाई राजनीतिक गर्नलाई बन्देज लगाइएको छ।
शिक्षक तथा बन्देज, अब राजनीतिक बन्देज पनि मेरो त्यसमा दुईवटा कुरा छ, हेर्नुहोस्। एउटा कुरो भनेको संविधानले भनौँ अथवा ट्रेड युनियनले भनौँ, उहाँ ट्रेड युनियन खोल्न पाउने, सङ्घ संस्था खोल्न पाउने, सङ्घ संस्था आबद्ध हुन पाउने भने संविधानमा लेखियो। नेपाली कङ्ग्रेसको विधानले शुभेच्छुक संस्था भनेर राख्थ्यो।
अब उहाँहरू भोटर भएर अहिलेसम्म आएका, भोटरसम्म भएर प्रतिनिधिसम्म आएका छन्।
शुभेच्छुक संस्थाले
केन्द्रीय प्रतिनिधि अथवा कुनै पनि पदमा जस्तो कमिटी हुन्छ नि, यसमा पनि दुईवटा पोजिसन छ। एउटा प्रतिनिधि भयो पार्टीको, एउटा पद वडाको पद, इकाइ पालिकाको पद, त्यसपछि प्रदेशको, क्षेत्रको, जिल्लाको, प्रदेशको, केन्द्रको, यसको कमिटी छ। कमिटीमा आउन नपाउने भनेर नियमावलीको व्यवस्था छ। अब अहिले प्रतिनिधि आएकोलाई उच्च अदालतले रोक्यो, प्रतिनिधि आएकोमा रोक्यो भने अब यो नि अस्ति सिङ्गल बेन्चले रोकेको हो। यस्तै घटना ओखलढुङ्गा नि भएको थियो सोलुकोमा, अनि त्यो फेरि डिभिजन बेन्चले त्यहाँ रोकेन। यहाँ पनि छलफलको लागि 7 गतेलाई बोलाएको छ। अब छलफलको लागि 7 गते बोलायो भने डिभिजन बेन्चले हेर्छ, त्यसपछि हामी त्यसबारेमा छलफल गरौँला।
अब यो शिक्षक कर्मचारीहरू राजनीति नगरी बस्नै नसक्ने रहेछन् होइन?
अहिलेसम्म यति मैले
विधानले, शिक्षा सेवा आयोगको चाहिँ नियमावलीले जे जे भन्छ त्यसलाई मिच्दै अगाडि बढ्नुपर्ने चाहिँ के कारण रहेछ?
अब
कि पेसा छोडिदिनु कि राजनीति नगर्नु नि?
तपाईँलाई 46 सालभन्दा पहिलाको इतिहास हेऱ्यो भने शिक्षक साथीहरूले राजनीति बचायो हेर्नुहोस्, जुनसुकै पार्टीको एकचोटि फर्केर हेर्नुहोस्। र 52 सालदेखि 63 सालसम्म मर्नेको सङ्ख्या हेर्नु भने शिक्षकै छन्। मैले शिक्षकलाई सेभ गर्न खोजेको होइन, जति त्यो द्वन्द्वकालमा जे जति धेरै शिक्षक मर्दाखेरि शिक्षकै मरेका छन्, गाउँमा बसेका छन्, राजनीति गरेका छन्, त्यो कुरो आफ्नो ठाउँमा छ। तर हाम्रो यति मात्रै हाम्रो पेरिफेरीभित्र कुरा गर्ने हो भने नेपाली कङ्ग्रेसले शिक्षक सङ्घलाई शुभेच्छुक मानेको छ।
शुभेच्छुकले राजनीति गर्न पाउने
अब शुभेच्छुक मानेको छ, मैले त्यति भने त शुभेच्छुक मानेको छ। शिक्षा नियमावलीले मात्रै उनलाई समितिमा उठ्न नपाउने भनेपछि अहिले प्रतिनिधि हुनलाई हाम्रो विधानले रोकेका छैन, हाम्रो नियमावलीले रोकेका छैन, हाम्रो निर्देशिकाले रोकेका छैन। मैले त्यति तपाईँहरूलाई भने।
भनेपछि उच्च अदालतको यो निर्णयलाई कसरी हेर्नुहुन्छ त यहाँले?
यो अदालतको निर्णय त हामी मानिहाल्छौँ,
नरोकेको कुरालाई फेरि अदालतले कसरी त्यो
मान्छौँ। अब फाइनल आउनु पर्यो अदालतबाट। यो सिङ्गल बेन्चले गर्यो, यसलाई मान्नुहोस्। डिभिजन उसले छलफललाई बोलाइरहेको छ 7 गतेलाई, डिभिजन बेन्चले हेर्छ, फेरि डिभिजन बेन्चले गर्यो भने अनि मानुला। अब मान्दैन, उहाँकै हकमा हो, जसको परेको छ उहाँकै हकमा हो।
भनेपछि
जसलाई मर्का परेको छ त्यो मान्छे अदालत जान्छ, अनि त्यो अदालतले त्यसले न्याय दिएला, न्याय पाउँदा अथवा नपाउँदा जे हुन्छ अदालतले त्यहीको हकभित्र बोल्ने हो।
सीताराम सर यस्तो हुँदो रहेछ कि जो जिन्दगीभरि राजनीतिका लागि भनेर राजनीति गर्दै हिँड्यो त्यो चाहिँ राजनीतिबाट पछि पर्ने, जो चाहिँ आफू कर्मचारी पनि छ, तलब भत्ता पनि बुझ्छ, यता राजनीति पनि गर्छ र माथि पहुँच पनि उही पुग्छ। फेरि यो अलिकति विरोधाभास देखियो कि राजनीतिमा, त्यो भएर अलिक कस्तो कस्तो भएन भने।
त्यो कस्तो कस्तो त्यो स्वाभाविक छ। मैले अहिले तपाईँलाई भन्ने कुरो चाहिँ काङ्ग्रेसको विधान र शिक्षा ऐन नियमावलीको कुरो मात्रै भन्ने हो। त्यो अब तपाईँले लागेको कुरो कस्तो कस्तो कुरो उत्तर अब शिक्षक साथीहरूले देलान् होइन, तर मैले चाहिँ तपाईँलाई भन्दा हामी कहाँ त्यो प्रावधानै नभएको नेपाली कङ्ग्रेसले शुभेच्छुक संस्था भनी ठानिसकेपछि हामीले उहाँलाई केही गर्न सक्दैनौँ।
हजुर हजुर,
अब त्यसपछि उहाँले आफूले इच्छा जाहेर गरेर म प्रतिनिधि आउँछु भन्दाखेरि हामीबाट रोक्न सक्ने अवस्था छैन। म त्यति मात्र भने। अदालतले गर्यो भने मैले अघि नै भने अदालतले गरेको कुरो जसको हकमा गर्छ भने त्यो पनि यो छलफलमै छ।
अन्य विधानहरूले रोक्ने कुरा त्यो अर्को पाटो भयो।
मैले भने नि त सोलुको केसमा ओखलढुङ्गाबाट रोक्ने काम भएन, डिभिजन बेन्चबाट रोक्ने काम भएन, सिङ्गल बेन्चले रोक्यो, डिभिजनले रोकेन।
हजुर, अब यहाँ फ्रन्ट लाइनमा हुनुहुन्छ, निर्वाचन गराइराख्नु भएको छ, कतिको आकर्षण रहेछ नेपाली कङ्ग्रेसमा
ओहो, साह्रै रमाइलो छ।
है?
9 लाख मान्छे, सुन्नुहोस्, 9 लाखभन्दा बढी साथीहरू, क्रियाशील साथीहरू घरबाट बाहिर निस्केका छन् अधिवेशन गर्नलाई। सबै यति उत्सुकता छ। अझ हामीले पाट पाट गर्नु पर्यो र हामीले सोचे जस्तो भएन। एकै दिन गर्न पाए 12औँ अधिवेशन एकै दिन थियो, 13औँ अधिवेशन एकै दिन थियो, वडाको एक दिन, पालिकाको एक दिन गर्न पाएको भए यति ठुलो रौनक तपाईँको यो टिभी कार्यक्रम च्यानलले फुर्सदै हुन्थेन होला।
हजुर,
काङ्ग्रेसको मात्रै लेख्न गर्न देखाउने र लेख्ने भए केही फुर्सदै हुन्थेन होला। तर अहिले हामीले जिल्ला क्रियाशील पाट पाट गरेर क्रियाशील आएको कारणले र अनि पटक पटक मान्छे पठाउँदाखेरि कहिलेकाहीँ अब एकै दिन गर्न सकिएन। त्यो हामीले एकै दिन प्रदेशको अधिवेशनमा एकै दिन गर्न सक्यो भने अनि फेरि अर्को रौनक थप्छ भने हामी आशावादी छौँ।
यो कोरोना सकिएछ अब? यहाँले पनि एकैचोटि गर्वमा गौरवान्वित महसुस गर्नुभयो।
हामीले आफ्नो मापदण्ड पुरा गरेर सरकारले तोकेको मापदण्ड पुरा गरेका छौँ।
मापदण्ड पुरा गरेको छ,
यो हामीले मापदण्ड पुरा गरेका छैनौँ, तपाईँ र म बिच गरेका छौँ।
तर भिडभाड हुँदाखेरि त्यो मापदण्डको कुरा त्यति धेरै संयमता अपनाउनलाई अलिकति कठिनै हुन्छ नि, होइन र?
मापदण्ड पुरा गरेका छौँ भन्ने अनुमान लाउने हो। यो अहिले हामीले गरिरहेछौँ त, गरिरहेछौँ, 3 फिट 4 फिटको डिस्टेन्समा बसेका छौँ।
अहिले हामी त गरिरहेछौँ, हामी दुईजना मात्रै छौँ यहाँ।
तर
तर यहाँले भने जस्तो 9 लाख क्रियाशील एकैचोटि निस्किँदा, 1,75,000 एकैचोटि निस्किँदा,
त्यो त 77 जिल्लामा 7 प्रदेशमा सबै डिभिजन हुन्छ, हुँदाखेरि त्यति ठुलो असर केही गर्दैन। सबै सचेत छन्, सेनिटाइजर प्रयोग गरेका छन्, मास्क लगाएका छन्, डिस्टेन्स मेन्टेन गरेका छन्। त्यति भएपछि कभर हुन्छ।
निर्वाचन भन्ने बित्तिकै एउटा ठ्याक्कै हिन्ट हाल्ने कुरा चाहिँ अनियमितता हुन्छ भन्छन् कि होइन? अब आन्तरिक रूपमा चाहिँ कतिको यहाँले अनुभव गर्नु पाउनु भएको छ
अब क्रियाशील आउनुभन्दा अगाडिको कुरो मलाई थाहा हुँदैन। हामी कहाँ क्रियाशील आइसकेपछि अनियमितता हुँदैन।
त्यो त यहाँले भनिहाल्नुहुन्छ।
होइन भन्ने होइन, म जस्टिफाई तपाईँले हेर्नुहोस्, अब सबै ठाउँमा वकिल, कानुन व्यवसायी, शिक्षक र प्राध्यापक पठाएको छौँ हामीले। तपाईँलाई अप्ठ्यारो लाग्ला, 77 जिल्लामा जानुभएको छ। अब क्षेत्रमा पनि जान्छन्, 240 क्षेत्र के 165 क्षेत्रमा पुगिरहनु भएको छ, 330 प्रदेशमा पुगिरहेको छ। वडामा पठाउँदा कस्तो होला भन्नु, 6743 वडामा हामीले पठाएको छौँ। विधान नियमले निर्देशिका अनुसार यो तौर तरिका अनुसार अधिवेशन गराउनु होला भनेर सबैले गराएको छन्, सबै डकुमेन्ट साथ आएको छन्। निर्वाचन समितिको हातमा आइसकेपछि अनियमितताको बारेमा कुनै शङ्का छैन।
शङ्का छैन। डेमोक्रेटिक पद्धतिमा नेपाली कङ्ग्रेसको महाधिवेशन अगाडि बढेको छ।
पुरै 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 बढेछ।
अब हामी थोरै राजनीतिक कुरा गरौँ है, मिल्छ?
गर्नु न। अब
नेतृत्व कस्तो चयन हुने सम्भावना देख्नुहुन्छ यहाँ? यहाँले हुइम देख्नु भएको छ 6743 वडाको,
मैले अघि तपाईँलाई भने वडाको अधिवेशनमा 90% भन्दा बढी सर्वसम्मत भएको फाउन्डेसनले के भन्यो भने अब हुने अधिवेशन काङ्ग्रेसकै नेतृत्वमा हुनुपर्यो। काङ्ग्रेसले यस्तो नेता छान्नुपर्छ जसले प्रतिपक्षसँग आफ्नो कुरो राख्न सक्ने, प्रतिपक्षसँग आफ्नो भिजन मिसन प्रस्तुत गर्न सक्ने र काङ्ग्रेसको इतिहास बचाउने र काङ्ग्रेसको भविष्यको लक्ष्य बोक्न सक्ने किसिमको नेता चाहिन्छ भनेर त्यो 90% सहमति भनेको त्यस अर्थमा हो। त्यसा नि गुट थियो भने त्यो सहमति हुन्थेन। मैले त्यति भनेको
त्यसले कस्तो नेतृत्व खोजिया छ होला?
त्यही।
तीन लेयरका नेतृत्वहरू छन् कि नेपाली कङ्ग्रेसभित्र? अहिले पुस्तान्तरणको कुरा आइराखेको छ, आम नागरिक एकातिर छ, क्रियाशील सदस्य एकातिर छन्, तर आम नागरिकको अपेक्षा यो तीन लेयरमा पुस्तान्तरण होस्, युवा वर्ग चाहिँ नेतृत्वमा आओस् र त्यसले नेपाली कङ्ग्रेस हाँकोस् र यो मुलुक पनि हाँकोस् भन्ने सोच देखिन्छ। तर नेपाली कङ्ग्रेसका नेताहरूमा चाहिँ त्यो देखिँदैन। वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू मै सभापति हुन पाए हुन्थ्यो भनेर अनेक सहमति खोज्दै हिँड्नु भएको छ, गठबन्धन बनाउँदै हिँड्नु भएको छ। अब एकचोटि 5 पटक प्रधानमन्त्री भइसकेका र 5.5 वर्ष यो पार्टी हाँकिसकेका शेरबहादुर देउवाजीलाई पनि छोड्ने कुनै रहर छैन। अब यो अवस्थामा नि कसरी हेर्नुहुन्छ यहाँ?
अब हेर्नुहोस्, उहाँहरूले पनि जिन्दगीभर लामो समय पार्टीकै लागि जिन्दगी बिताउनु भयो। अब पुस्तान्तरण हस्तान्तरण त्यो बारेमा मैले बोल्ने कुरो भएन।
अनि यसो हेर्दा निर्वाचन समितिमा बस्दै गर्दाखेरि
तर मेरो विचारमा मलाई के लाग्छ भने अहिलेसम्म पार्टीको जसरी साख बढ्दै आछ, डेमोक्रेट पार्टी यत्र आन्दोलनको नेतृत्व गरेको पार्टी, संविधान निर्माण गरेको पार्टी र त्यही संविधान इम्प्लिमेन्ट गर्ने कस्टमा तिनै तहको चुनाव सफल हिसाबले गराएर आफू हारेर भए पनि, आफू सानो सिटमा बसेर भए पनि चुनाव गराउन सफल भएको पार्टी, त्यो पार्टीको नेतृत्व तपाईँले भनेको जस्तो जसरी हुन्छ भोलि देश हाँक्न सक्ने, देशको जनतालाई आफ्नो आफ्नो मतलब पार्टीको उद्देश्य मर्म र भावना अनुसार काम गर्न सक्ने, जनताको मनोभावना जित्न सक्ने किसिमको नेतृत्व त चाहन्छ। अब यसको लागि अहिले तपाईँले भन्नु सभापतिको एउटा इन्ट्रेस्ट, वरिष्ठ नेताको एउटा इन्ट्रेस्ट, अरू नेताहरूको पनि त्यत्तिकै इन्ट्रेस्ट छ। त्यसलाई के यसरी बुझ्न पर्यो भने हामीले जब कम्पिटिटर धेरै हुन्छ अब पार्टी बलियो भयो भने बुझ्नुपर्छ, त्यसले कमजोर बनाउँदैन। आन्तरिक प्रतिस्पर्धा जति धेरै हुन्छ त्यति नै पार्टी बलियो हुन्छ, पार्टी चुस्त हुन्छ र पार्टीको फाउन्डेसन पनि बलियो हुन्छ। त्यसकै कारण हो त्यो 90% वडामा। अहिले पनि त्यही रिपिट गर्छु म,
यहाँ त्यो वडाको सहमतिका आधारमा चुनिएको नेतृत्वलाई चाहिँ नि फाउन्डेसन मान्नुहुन्छ र त्यो आधारले चाहिँ त्यो खोजेको छ।
सहमति त्यही हो, त्यही आधार हो, हो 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 त्यही हो। भोलि चुनाव जिताउने नै उनीहरूले नै हो।
तर म पनि फेरि दोहोऱ्याउँछु, आम नागरिकको अपेक्षा छन् अब पुस्तान्तरण होस् भन्ने छ। यहाँ पनि एउटा आम नागरिक भएको हिसाबले हेर्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्व त्यही लेयरमा बसोस् अथवा सेकेन्डमा आओस् अथवा थर्ड, यानि कि कल्याण गुरुङसम्मले दाबीदारी प्रस्तुत गर्नुभएको छ, यहाँले निर्वाचन गराउनु पर्नेछ।
मेरो त अझ यसमा भन्नुपर्दा निर्वाचन त पुस्तान्तरण भन्नुहोस् हस्तान्तरण भन्नुहोस्, केही हामी निर्वाचनको कुनै रूप भूमिका हुँदैन। हामीलाई क्रियाशील जे आउँछ त्यही क्रियाशील अनुसार हामी चुनावमा पठाउँछौँ, त्यही अनुसारको महासमिति प्रतिनिधि चुनेर आउँछन्, त्यही महासमिति प्रतिनिधिको भोट हालेर हाम्रो काम भनेको जति छ सच मतलब नेतृत्व शान्तिपूर्ण हिसाबले चुनाव गराइदिने र त्यही घोषणा गरिदिने मात्रै हाम्रो काम हो। त्योभन्दा बाहिर बसेर एकछिन निर्वाचन समितिमा नभएको म सम्झिएर कुरा गर्दा आज काङ्ग्रेसले देशले खोजेको काङ्ग्रेसभित्रको नेतृत्वले कस्तो नेतृत्व हुनुपर्छ भन्ने चाहिँ बहुत महत्त्वपूर्ण कुरा छ।
एक्ज्याक्टली,
हेर्नुहोस्, किनभने 30% युवाहरू, 30 देखि 35% युवाहरू अहिले हाम्रो काङ्ग्रेसभित्र प्रवेश गरेका छन्। अस्ति 35% युवा भनेको यहाँ होइन।
हजुर,
अब उहाँहरूको नि एउटा इन्ट्रेस्ट छ। त्यसपछि गएर हिजो जिन्दगीभर काङ्ग्रेसमा 65 वर्ष, 60 वर्ष, 65 वर्ष नेपाली कङ्ग्रेसको नेतृत्वमा बसेको नेताहरूको पनि त्यत्तिकै भूमिका छ
योगदानले खाने कि सक्षमताले खाने? अब
भन्दैछु त। अब तीन किसिमको तिनवटा लेयरहरू यहाँ देखिसके। एउटा लामो समय योगदान गरेका, एउटा बिचको समयमा कन्टिन्यू काम गरिरहेका र भर्खर युवा प्रवेश गरेका युवाहरूको तिनटैको कम्बिनेसन अब काङ्ग्रेस बन्दैछ। तिनटैको उत्तिकै जरुरी छ। एउटा युवाले गर्न सक्ने काम नेतृत्वमा बसेका, नेतृत्वमा लामो समय योगदान गरेले गर्न नसक्ला, अथवा त्यहाँ बसेले उहाँले गर्न सक्ने काम युवाले गर्न नसक्ला। यी सबैको कम्बिनेसन गरेर युवाहरू पनि त्यत्तिकै खाँचो छ, बिचका नेताहरू पनि त्यत्तिकै खाँचो छ र अहिले सभापति भनौँ, वरिष्ठ नेता भनौँ, यो उमेरका उहाँहरूको अभिभावकको जुनसुकै नेतृत्वदेखि लिएर हरेक कुरा उहाँको त्यत्तिकै खाँचो छ। यति हुँदाखेरि पुस्तान्तरण हस्तान्तरणको कुरोमा मलाई के लाग्छ भने एजेन्डा त चाहिएला
चुनावमा जानका लागि, देश हाँक्नका लागि, पार्टी हाँक्नका लागि
चुनावमा जानको लागि, देश हाँक्नका लागि, पार्टी हाँक्नका लागि एजेन्डा खै त? तपाईँ एकचोटि 15 साल फर्केर हेर्नुहोस्, बीपीको एजेन्डा, बीपीको क्याबिनेट 15 साल फर्केर हेर्नुहोस्। बीपीले बनाएको जस्तो क्याबिनेट अहिलेसम्म कुनै सरकारले बनाएको छैन 46 सालपछि समावेशी क्याबिनेट। एजेन्डा हेर्नुहोस् त्यतिखेर 9 सालमा बीपीले 9 सालमा कङ्ग्रेसको अधिवेशनमा बोलेको कुराहरू हेर्नुहोस्। शिक्षामा के गर्छु, स्वास्थ्यमा के गर्छु, मतलब शिक्षा स्वास्थ्य रोजगारमा के गर्छु, मतलब कहाँनिर कृषिमा के गर्छु, के के क्रान्ति गर्ने त भिजन चाहियो।
भिजन थियो।
त्यो भिजन लिएर आयो भने त मलाई लाग्छ पुस्तान्तरण हस्तान्तरण गर भन्नै पर्दैन। पुस्तान्तरण स्वत, सुन्नुहोस् न, पुस्तान्तरण स्वत हस्तान्तरण गर्छ।
भनेपछि नेपाली कङ्ग्रेस
म युवा नेताहरूलाई नि मेरो आग्रह त्यतिखेर पर्सनली पनि मेरो आग्रह के हुन्छ भने तपाईँ यो पदमा उठ्छु भन्दा भनिरहँदा मेरो भिजन यो छ है, म यसो गर्छु है भनेर त्यो भिजन नेपाली कङ्ग्रेसको 9 लाख क्रियाशीलले मात्रै थाहा पाएर हुन्न, साइतीको पुरै नेपालले थाहा पाउनुपर्छ ए काङ्ग्रेसमा यस्तो भिजन आएछ।
पुरै नेपाली जनताले थाहा पाउनु।
हो, लेखाइमा भिजन थियो, काम गरेको थियो, अझ पुगेन।
बीपीको पालाको समाजवाद आजको समाजवाद कति फरक हो। बीपीले के भन्थे? एक हल गोरु, त्यसले जोत्ने खेत, नजिकको जङ्गलको दाउरा, हस्पिटल, स्वास्थ्य चौकी र शिक्षा भन्थे। अब अहिले हामीलाई के चाहियो?
समाज परिवर्तन भइसक्यो।
परिवर्तन। हाम्रो घर घरमा ल्यापटप चाहिएला, घर घरमा कम्प्युटर चाहिएला, घर घरमा स्वास्थ्य चाहिएला, घर घरमा शिक्षा चाहिएला, घर घरमा सोसियल सेक्युरिटी चाहिएला। खै त यी सबै कुरालाई कभर गरेर ल्याउन सक्यो भने त त्यसपछि पुस्तान्तरण हस्तान्तरणको कुरा छैन,
सीताराम सर, यो युवाहरूसँग छैन त्यो एजेन्डा,
आउनुपर्छ। अब आउनुपर्छ।
छैन, अहिलेसम्म देखिएन।
यस किन उहाँहरूकोले जहाँ जहाँ नेतृत्व गर्नुभयो, नेतृत्व गर्दाखेरि आफूले नेतृत्व गरेको ठाउँमा त देखिया छ काम गरेको, तर अब चाहिँ काङ्ग्रेसको नेतृत्व लिने युवा नेताहरू समग्रको, अब समग्र काङ्ग्रेस भनेको समग्र देश हो, त्यसरी भन्छौँ।
समग्र काङ्ग्रेसलाई
समग्र काङ्ग्रेस भनेको समग्र देश हो, 9 लाख काङ्ग्रेसको होइन। अब 2.5 करोड 3 करोड नेपालीको मन जित्ने किसिमको एजेन्डा लिएर आउनुपर्छ। अनि त्यसमा पुस्तान्तरण हस्तान्तरण केही कुरै आउँदैन, समयले ल्याइहाल्छ।
त्यसो त त्यो पुस्तासँग पनि खासै एजेन्डा भए चाहिँ नदेखिन थाल्यो कि एजेन्डा थियो होला, त्यसलाई कार्यान्वयनको पाटोमा लान सक्ने हैसियत पाँचौँ पटक प्रधानमन्त्री हुँदा वर्तमान सभापति पनि हुनुहुन्छ, उहाँले पनि त कार्यान्वयनको बाटोमा त खासै प्रगति देखाउनु भएन नि। नेपाली कङ्ग्रेस उहाँकै पालामा सबभन्दा कमजोर अवस्थामा पुग्यो।
अब मलाई त्यसमा प्रवेश गर्न नलगाउनुहोस्, म निर्वाचन समितिको सदस्य
त्यही होइन, एकैचोटि हामी अलिक बाहिर बसेर हेर्दाखेरि
पनि भएको हिसाबले होइन, म चाहिँ के चाहन्छु भने नेपाली कङ्ग्रेस हेर्नुहोस्, धेरै नेपाली जनताको मनमा बसेको पार्टी हो, नेपाली जनताले विश्वास गरेको पार्टी हो, धेरै ठुला ठुला आन्दोलनलाई जितेर आएको पार्टी हो, आन्दोलनको नेतृत्व गरेको पार्टी हो। यो पार्टीले थोरै कमी, पार्टीमा कमी कमजोरी गल्ती गर्यो भने यहाँको यो अहिलेको व्यवस्था नै असर गर्न सक्छ। त्यसकारण हामीले चाहना भने राष्ट्रिय राजनीति सबैमा असर गर्न सक्छ।
राष्ट्रिय राजनीतिमा असर गर्छ।
यसलाई असर गर्यो भने हामीले पनि असर गर्न सक्छ र हामी नेपाली जनता सबैलाई असर गर्ने भएको हुनाले नेपाली कङ्ग्रेसले अब म यो पुस्तान्तरण हस्तान्तरण उमेर यताको भन्दा पनि एउटा भिजन र मिसन, स्पष्ट भिजन र मिसनका साथ हामी सरकारमा गयौँ भने हामीलाई यस आधारमा हामीलाई भोट देऊ, हामी यस आधारमा हामीले सरकारमा गयो भने हामी यसो गर्छौँ भनेर क्लियर भिजन लिएर जानुपर्छ। यसपालि 14औँ अधिवेशनले त्यो रोडम्याप पक्कै तोक्नेछ र तोक्नुपर्छ।
सीताराम सर, हिजो बीपीले जे सपना भने समाजवादको सपना, समाज परिवर्तनका लागि बनाउनु पर्ने खाकाहरू हुन्छ नि, सोच, आजका नेताहरूसँग त्यो सिद्धान्त अलिकति विचलित हुँदै गएको हो। आज आफू केन्द्रित राजनीति देखिएको हो, पद लुप्तताको लागि अघि बढिरहेका छन् नेताहरू, त्यो देखिन्छ है। हामी त्यति त भन्न सक्छौँ नि आम नागरिकको हिसाबले।
त्यसरी त नभन्नु। अब त्यसरी भन्दाखेरि काङ्ग्रेसमा भन्दा अरूमा नराम्रो भयो भने यहाँ नराम्रो हुन नहुने भन्न त मिल्दैन। समग्र देशका अन्य पोलिटिकल पार्टीहरू र अन्य नेताहरूले गरेको भन्दा त काङ्ग्रेसले त्यस्तो त केही गरे जस्तो लाग्दैन मलाई। म काङ्ग्रेसको फर्ममा बोले नभन्नु होला, यसो हेर्छु अरू पार्टीमा भर्खरै सरकारमा गएको छ, के फल्नाले यसो गर्यो भन्ने देखिन्छ, अथवा भर्खर सरकारमा भर्खरै टेकेका मात्रै छन् भने पनि के देखिरहेको हुन्छ हेर्नुहोस्। त काङ्ग्रेसमा अलिकति त त्यो इमान्दारिता देखिन्छ, आफ्नो पार्टी भएर मैले भन्न खोजेँ होइन। तर पनि अझै हिजोको आन्दोलनको बेलामा, हिजो 46 सालभन्दा पहिलाको काङ्ग्रेसको जुन एउटा ऊ थियो, काङ्ग्रेस भनेको यस्तो हो, आफ्नो मूल्य मान्यता आदर्शमा हिँड्नुपर्छ भन्ने थियो, त्यसलाई विचलित हुन खोजेको छ। विचलित हुनु दिनु हुँदैन। त्यो विचलित भयो, ट्र्याक खोज्न ट्र्याक छोड्छ कि भन्ने शङ्का छ।
ट्र्याक छोड्न खोजेको कि छोडिसक्यो?
किनभने यो चौथ अधिवेशन यो चुनावपछि, यो राष्ट्रिय चुनावपछि कता कता प्रदेशसभाको चुनाव हेर्दा, स्थानीयको चुनाव हेर्दा र केन्द्रकै चुनाव हेर्दाखेरि थोरै ट्र्याक अप्ठ्यारो परेको हो कि काङ्ग्रेसलाई जस्तो छ। तर यसपालिबाट त्यो ट्र्याकमा फेरि पुरानो ट्र्याकमा ल्याउनुपर्छ।
ठिक छ, हामी अन्तिममा छौँ, थोरैमा जवाफ दिनु होला। मङ्सिर 9 देखि 13 मा अब केन्द्रीय निर्वाचन हुन्छ भन्नेमा कति प्रतिशत विश्वस्त हुने हामी?
म त अहिले पनि भोलि पर्सिसम्म 3 जिल्लाको क्रियाशील आयो भने हामी दसैँ अघि कार्यतालिका प्रकाशित गर्छौँ र दसैँ र तिहारको बिचमा जिल्लासम्म सिद्ध्याएर छठपछि प्रदेश सिद्ध्याउन सकियो भने र मङ्सिरमा त्यही डेटमा अधिवेशन हुन सक्छ। किनभने यसको सबैको ओक डिभिजन फरक फरक छ। फरक फरक भएको हुनाले हामीलाई काम गर्न अप्ठ्यारो छैन।
यहाँले त्यो कार्यसमितिमा बसेर पनि छलफल गर्नुहुन्छ, नेताहरूको नियतले त्यसो भन्छ भन्दैन, हामीलाई थोरै यति बताइदिनुहोस्, त्यसपछि बिदा लिउँ।
नेताहरूको नियत अधिवेशन गराउने थिएन भने हामीले 74 जिल्लाको क्रियाशील पाउँथेनौँ। किनभने हामी सुरुमा बुझेको 38 जिल्लाको थियो, त्यसपछि 55 पुग्यो, त्यसपछि 64 पुग्यो र अहिले 74 पुग्यो। यदि अधिवेशनै गराउने मनसाय थिएन भने 74 जिल्लाको किन पाइन्थ्यो त? अब त अर्को कुरो भनौँ, बाइचान्स योभन्दा पहिले नि एउटा दुईवटा दुई तिनवटा जिल्लाको नगरी पार्टिसिपेन्ट नभइकन अधिवेशन भएको छ। 74 जिल्ला त भइसक्यो, हामीले लिइसक्यौँ, अब 3 जिल्ला बाँकी छ। 3 जिल्लाको ल भइगयो, नेताहरू भने यसलाई पार्टिसिपेन्ट नगराउने भन्न पनि सक्छ, अथवा पुरानो तेह्रौँकै क्रियाशीललाई मात्रै पार्टिसिपेन्ट गरौँ भन्न पनि सक्छन्। त्यस कारण अब अधिवेशनको मुडमा त गए गए, त्यसमा शङ्कै नगर्नुहोस्। मङ्सिरमा हुन सक्ने कुरामा यही अहिलेकै कार्यतालिका अनुसार यसमा हामीले यदि यो दसैँ र तिहारको बिचमा जिल्लासँग सक्यौँ भने मङ्सिरमा नै हुन सक्छ। नेताहरूले पनि हामीलाई साथ दिनुभयो भने हामी गर्न सक्छौँ जस्तो लाग्छ। त्यही नै यो चाहिँ मेरो नितान्त पर्सनल विचार हो। हामी समितिमा छलफल गर्छौँ। अधिवेशन अहिले पनि तोकेकै दिनमा हुन्छ भन्नेमा हामी विश्व गराउन सकिन्छ भनेको हामी विश्वस्त छौँ, पाउनु पर्यो।
गराउन सकिन्छ भन्नेमा 3 जिल्लाको क्रियाशील पाउनु पर्यो। हस्, यहाँले ग्लोबल टेलिभिजनको ग्लोबल टकमा समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you so much. दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ नेपाली काङ्ग्रेसको आन्तरिक जुन रहेको छ 14औं आसन्न महाधिवेशन। यो आसन्न महाधिवेशनको जुन कार्यतालिका रहेको छ बिस्तारै प्रभावित हुँदै आइरहेको छ। यो अवस्थामा अझै 3 जिल्लाको जुन विवाद छ त्यो कायमै रहेको अवस्था रहेको छ। बारा, रौतहट र रसुवाको जुन क्रियाशील सदस्य अझै पनि निर्वाचन समितिले पाइसकेको अवस्था छैन। यो अवस्थामा चाहिँ केन्द्रीय निर्वाचन 9 देखि 13 गतेभित्र गरिसक्नुपर्ने अवस्था रहेको छ। के साँच्चै नेताहरू उदासीन भएका हुन् अथवा सक्रिय रूपमा रहेका छन् र यो तोकिएको मितिमा निर्वाचन हुने सम्भावना कतिको रहेको छ र नयाँ कार्य समिति आउने सम्भावना कतिको रहेको छ, यिनै सन्दर्भमा रहेर आज हामीले कुरा गऱ्यौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्थ्यो अधिवक्ता तथा नेपाली कांग्रेस केन्द्रीय महाधिवेशन निर्वाचन समितिका सदस्य सीताराम केसीज्यू। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।